एउटा फोटो खिच्नु त। यस्तो दुईटा।
हेर्नु त यहाँ, हेर्नु त यहाँ यत्रो जङ्गल थियो।
खोज्दैछ।
काम गरेपछि काम त राम्रो रहेछ होइन आमा?
हजुर, एकदम काम पनि।
कामै राम्रो रहेछ। नमस्ते। फोटो खिच्नु हुँदैछ।
पहिले उहाँहरूको घर खोटाङ हो, खोटाङ हो।
ए ए
खोटाङबाट चाहिँ उहाँहरू सर्दै सर्दै यस्तै यस्तै हुँदै आउनुभएको।
ए ए हो
कामकारी हुनुहुन्छ नि सर।
हो,
अब के छ के छ नि काममा त जे काम खुरामी हुनुहुन्छ।
काम
गाई भएन बाछा पनि बान्नै पर्यो, फेरि बिजाइ गर्छ, गाली पाइन्छ।
तपाईँ र मेरो खिचौँ न, किन उहाँ आमासँग खिच्नु यता
लु खिच्नु खिच्नु हाम्रो छोरी हो।
मौका मन्त्रीज्यूसँगैले नै हो मौका।
यता उँभोपट्टि चाहिँ बसिदिनु तपाईँहरू, अनि चाहिँ एन्टीलाई ठिक्क अनुहारमा पर्छ, राम्रो आउँछ।
यता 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 आउनु त, यता जति घाम त्यति राम्रो।
घाम पो भएछ क्या र। हामी चाहिँ सुरेन्द्रको चाहिँ माइजू हुँ।
यता आउनु। ए माइजू, सुरेन्द्रको माइजू।
हजुर, हामी दुवैजना माइजू माइजू हो।
ए लु, मेरो पनि माइजू नै है।
सुरेन्द्रको बहिनी हो ऊ चाहिँ, मामाको छोरी।
ए ल ल, तपाईँ पनि आउनु, उहाँको खिचिदिनु त नभए।
लु त।
हजुरको फोटो लिइदिनुहोस् न है, मेरोमा क्यामेरै राम्रो आएन।
सबै आउनु, सबै एक घन्टाभित्र भ्याउनु पर्यो।
ए लु पठाइदिनु नि उहाँलाई।
यो समात्नु ल, म खिच्छु।
हुन्छ।
ल सर, एउटा मेरोमा।
ल आउनु।
यो दिदीबहिनीहरू फोटो खिच्ने छैन कोही मन्त्रीज्यूसँग।
भान्जा भान्जा अहिले त भान्जा भान्जा
45।
भान्जा भनेको स्थायी, मन्त्री भनेको अस्थायी।
नेपाल डाँडा हो,
कहिले आउनु?
साङपाङ।
परैबाट आउँदैछ नि।
अर्को एनसेल।
निर्माण समितिको तर्फबाट हामीले शिर उठायौँ श्रमिक साथीहरूको।
ल है, निर्माण समिति खोइ त, यति हो हामी निर्माण समितिहरू खोइ त कता कता गए? उहाँ दाजुहरू आउनु। यो सबैलाई है तपाईँहरूको यहाँ शिर नढलोस्, सवार माछा जस्तो होस्, बर्खामा धेरै दुःख गर्नुभयो।
यो बर्खामा अत्यन्त प्रतिकूल अवस्थामा काम गर्नुभयो, धन्यवाद।
ल उठ्नु न उठ्नु, ल है, श्रमभन्दा ठुलो केही छैन संसारमा।
र यसै गरी म अतिथि महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बस्नु यहाँ।
यसै गरी अर्को हाम्रो एउटा कार्यक्रम छ, प्रकाश तामाङको परिवारलाई चाहिँ यो जातीय।
जानकारी लिँदा मलाई झर्को नमानिकन उहाँहरूले बताइदिइरहनु भयो, उहाँहरूप्रति म अत्यन्तै आभारी छु। विशेष गरेर सिङ्गो सम्पूर्ण तपाईँ पाठकहरूप्रति पनि म आभारी छु। र योभन्दा अगाडि मैले भन्नै पर्छ, अघिल्लो साल धनमाया प्रतिष्ठानद्वारा प्रकाशित धनमाया कृति हाम्रो विमोचन भएको थियो। त्यो कृतिका विमोचनमा सहभागी हुनुहुने र त्यसको भूमिका लेखेर मलाई पूर्ण सहयोग गरिदिनुहुने षडानन्द नगरपालिकाका मेयर साहब सुरेन्द्र उदासप्रति म कृतज्ञ छु र उपमेयर साहब प्रमिला राईप्रति पनि म आभार व्यक्त गर्दछु। अब म केही अंशहरू यहाँहरूलाई पढेर सुन। खरका घर जम गरी बस्थे ती झाँक्री। अरे उहाँ झाँक्री पनि हुनुहुँदो रहेछ। लोक बहादुर नाम हो र तिनी चाहिँ मोक्तान तामाङ परे। थिए तीन श्रीमती र दुई सँगमा सन्तान जन्मी गए। कान्छी शून्य थिइन् तर दुईटीमा जम्मा छजना भए। सोममाया भनियो र जेठी छुट्दै छुटेनन् भरे। झार जङ्गलहरू फाँड्दथे र दुई छाक।
नै सकस पर्दथ्यो। एक झुम्रो नलगाई बस्नु कसरी निर्वाह धौ धौ थियो। सोलुको मूल फर्कमा है हजुर। यो रुखोमा दुःख गर्दथे तर पनि बाली कठिनले हुने, बाँदर भो अनि दुम्सी स्याल र अरू भालु समेत ओइरिने। बर्खैभर पटुका कसेर जलका भरमा तिनी खट्दथे, एकै छाक बनाइदिन्थे तिनले दुष्टहरू जो थिए। चार माना जति अन्न दिन्थे तिनले हुर्मत कति हो लिने। मानवा कुरुवाहरू जति भए पाथी र तुलो पनि जाली थिए।
म यहाँ वाचन गर्दैछु। कदरपत्र तपाईँ कवि हेमराज गुरागाई भावुकले प्रकाश ब्राकेटमा काले तामाङको 3.5 दशकसम्म आफ्ना आमा बाबासँग बिछोडिएका अदेखा कथालाई समेट्दै प्रकाश तामाङ अर्थात् थुप्रै प्रकाश तामाङहरूको जीवनलाई काव्य मार्फत जनचासोको विषयलाई सरल भाषामा छोटो समयमा सिर्जना गरी प्रकाश काव्यकृति तयार गर्नुभएकोमा यहाँको उच्च सम्मान गर्दै यो कदर पत्र प्रदान गरिएको छ। तपाईँको आगामी साहित्यिक यात्रा थप सफल, सुखद र प्रेरणादायी रहोस्। शुभकामना। चन्द्रकुमारी राई प्रकाशक, मिति 2081 माघ 7 गते। यो प्रदान गरिदिनु हुन म गेसोका केन्द्रीय सभापति जग्गादाता आदरणीय कृष्ण कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिउँ। धन्यवाद। यसै गरी मैले समयको हामीसँग।